स्वागत छ आजको यो विशेष विश्लेषणमा। आज हामी नेपालका वाणिज्य ब्याङ्कहरूको एउटा एकदमै रोचक अनि अलिकति अचम्म लाग्ने अवस्थाको बारेमा कुरा गर्दैछौँ। सोच्नुहोस् त, पैसाको मात्रै कारोबार गर्नुपर्ने ब्याङ्कहरू एक्कासी नेपालकै ठूला रियल इस्टेट ब्रोकर जस्ता कसरी बन्दैछन्? सुन्दा पत्यार नलाग्न सक्छ, तर यो कुनै नयाँ बिजनेस प्लान भने पक्कै होइन। यो त एउटा बाध्यात्मक परिस्थिति हो। खासमा भइरहेको छ के त? आउनुहोस्, यसको भित्री कथा बुझौँ।
अब सिधै मुख्य कुरामा आउँदा एउटा ठूलो प्रश्न उठ्छ, किन नेपालका वाणिज्य ब्याङ्कहरूले क्यासको सट्टा एक्कासी यति ठूलो मात्रामा घर, जग्गा, सेयर र गाडीहरू थुपारिरहेका छन्? यो प्रश्नले हाम्रो अर्थतन्त्रको अहिलेको रियालिटीलाई छर्लङ्ग पार्छ। आखिर ब्याङ्कको काम त पैसा लेनदेन गर्ने हो नि, घर जग्गाको व्यापार गर्ने त पक्कै होइन।
ल, यो रहस्यको जरो बुझ्न पहिला एउटा सानो कुरा क्लियर गरौँ। गैर ब्याङ्किङ सम्पत्ति अर्थात् नन ब्याङ्किङ एसेट, यो भनेको के हो त? एकदम सिम्पल भाषामा भन्दा, जब कसैले ब्याङ्कबाट लिएको ऋण समयमा तिर्न सक्दैन, ब्याङ्कले त्यो धितो लिलाम गर्छ। तर बजारमा किन्ने मान्छे कोही भएन र त्यो धितो बिकेन भने नि, अनि ब्याङ्क बाध्य भएर त्यो सम्पत्ति आफ्नै नाममा सकार्न पुग्छ। हो, यसरी ब्याङ्कको नाममा आएका घर, जग्गा वा गाडीहरू नै नन ब्याङ्किङ एसेट हुन्। अब यो नम्बर सुन्नुहोस् है, जो कोही पनि छक्क पर्न सक्छ। 46 अर्ब 10 करोड 74 लाख रुपियाँ। चालु आर्थिक वर्ष 2082-83 को चैतसम्म आइपुग्दा नेपालका 19वटा वाणिज्य ब्याङ्कहरूसँग जम्मा भएको नन ब्याङ्किङ एसेट हो यो। यो कुनै सानोतिनो रकम होइन। यति धेरै पुँजी अहिले ब्याङ्कको ढुकुटीमा क्यासको रूपमा नभएर बिक्री नभएका सम्पत्तिको रूपमा फ्रिज भएर बसेको छ।
अनि यसले समस्या कति छिटो बढिरहेको छ भन्ने कुरा एकदमै प्रष्ट पार्छ। पोहोर साल ठिक यही समयमा ब्याङ्कहरूसँग करिब 36 अर्ब 41 करोड जतिको यस्तो सम्पत्ति थियो। तर हेर्दा हेर्दै एक वर्षमै यो बढेर 46 अर्ब नाघ्यो। भनेको जम्मा एक वर्षमा गैर ब्याङ्किङ सम्पत्तिमा 20 प्रतिशतको ठूलो जम्प। यसको सिधा अर्थ हो, अहिले बजारमा धितो बोक्न कति धेरै मुस्किल भइरहेको छ।
यहाँ देखाइएको डेटा हेर्नुहोस् त, समग्र ब्याङ्किङ क्षेत्रमा कति धेरै असमानता छ। कुनै ब्याङ्कमा यो सम्पत्तिको ठूलो पहाडै छ भने कुनैमा अलि कम। पोहोर र यसपालिको तुलना गर्दा कुन ब्याङ्कले यस्तो सम्पत्ति थपे र कुनले घटाए भन्ने मज्जाले देखिन्छ। यो समग्र ब्याङ्किङ इन्डस्ट्रीकै ठूलो टाउको दुखाइ त हो, तर यसको असर सबै ब्याङ्कलाई बराबर चाहिँ परेको छैन।
ल, अब खण्ड एकतर्फ लागौं। शीर्ष स्थानमा रहेकाहरू। सबैभन्दा बढी सम्पत्ति कुन कुन ब्याङ्कसँग छ त? आउनुहोस्, अनुसन्धान गरौँ।
सूचीको सबैभन्दा माथि छ हिमालयन ब्याङ्क। चैतसम्मको तथ्याङ्क हेर्दा यस ब्याङ्कमा मात्रै 6 अर्ब 8 करोडभन्दा बढीको नन ब्याङ्किङ एसेट थुप्रेको छ। यो भनेको पोहोरभन्दा करिब 18% बढी हो। त्यसपछि दोस्रोमा छ ग्लोबल आइएमई ब्याङ्क, 5 अर्ब 92 करोडको साथमा, अनि तेस्रो स्थानमा प्राइम कमर्सियल ब्याङ्क, झण्डै 5 अर्बको नजिक।
तर यहाँनिर सबैभन्दा चकित पार्ने तथ्याङ्क यो हो, 109.53%। सुन्दा नि अचम्म लाग्ने, यो प्राइम कमर्सियल ब्याङ्कको वृद्धि दर हो। एकै वर्षमा डबलभन्दा बढी। यसको मतलब के हो भने छोटो समयमै ठूलो मात्रामा कर्जा उठ्न सकेन र धितोहरू ब्याङ्ककै पोन्टामा गयो। यो साँच्ची नै एउटा ठूलो रेड फ्ल्याग हो, जसले ब्याङ्कको पोर्टफोलियोमै ठूलो हलचल ल्याइदिएको छ।
यो ट्रेन्ड अरू ब्याङ्कहरूमा पनि उस्तै छ। जस्तै सिटिजन्स ब्याङ्कमा 52 प्रतिशतभन्दा बढीको उछाल आएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 48.5% र कृषि विकास ब्याङ्कमा करिब 38 प्रतिशतको वृद्धि छ। यो तीव्र वृद्धिले एउटा कुरा एकदम छर्लङ्ग पार्छ। धितो बेचेर नगद निकाल्ने काम अहिले समग्र बजारमै लगभग फलामको चिउरा चपाउनु जस्तै चुनौतीपूर्ण बन्दै गएको छ।
तर सबैतिर उस्तै खराब अवस्था भने छैन है। सबैभन्दा कम असर पर्नेमा नेपाल ब्याङ्क छ, जसमा जम्मा 23 करोड 36 लाख बराबरको मात्रै यस्तो सम्पत्ति छ। तर यहाँ पनि ध्यान दिनुपर्ने कुरा के छ भने वृद्धि त यहाँ पनि 14.5 प्रतिशतले भएकै छ। यसले के देखाउँछ भने ऋण उठ्न नसक्ने यो समस्याबाट पूर्ण रूपमा सुरक्षित कोही पनि छैन। बस कसैलाई धेरै असर गरेको छ, कसैलाई थोरै।
अब खण्ड दुईतर्फ अघि बढौं, प्रवृत्ति विपरीत। यस्तो कठिन अवस्थामा पनि आफ्नो सम्पत्ति घटाउन सफल ब्याङ्कहरूको कुरा गरौँ।
तपाईँलाई थाहा छ, 19 मध्ये सातवटा ब्याङ्कले भने मज्जाले आफ्नो नन ब्याङ्किङ एसेट घटाएका छन्। ग्लोबल आइएमई, एनआइसी एसिया, नबिल, कुमारी, माछापुच्छ्रे, एभरेस्ट र राष्ट्रिय वाणिज्य ब्याङ्क। कर्जा असुलीलाई एकदमै प्रभावकारी बनाएर वा पुरानो सम्पत्ति बेचेर उनीहरूले यो नतिजा ल्याएका हुन्। यसको मतलब गाह्रो समयमा पनि राम्रो म्यानेजमेन्ट हुन सक्छ भन्ने यो एउटा गतिलो उदाहरण हो।
सो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सबै डेटाले हाम्रो अर्थतन्त्रको बारेमा के भनिरहेको छ? ब्याङ्कमा यसरी जग्गा र गाडी थुप्रिनु पक्कै पनि राम्रो कुरा होइन। यो भनेको सिधै ऋण उठिरहेको छैन भन्ने प्रमाण हो। बजारमा पठाएको पैसा समयमा फिर्ता नआएपछि ब्याङ्कको नाफा मात्र घट्दैन, भोलि लगानी गर्ने उनीहरूको क्षमता पनि त स्वाट्टै घट्छ नि, होइन र? यी सुक्खा नम्बरहरू वास्तवमा हाम्रो समग्र वित्तीय स्वास्थ्य कति दबावमा छ भन्ने जिउँदो प्रमाण हुन्।
अब जाँदा जाँदै यो कुरामा एकछिन सोचौँ त। 46 अर्बभन्दा बढी रुपैयाँ अहिले बिक्री नभएका घर जग्गा र गाडीमा फसेको छ। जुन पैसाले बजारमा नयाँ काम हुनुपर्ने थियो, त्यो अहिले इँटा र माटोमा जमेर बसेको छ। के यो तरलताको अभावले भोलि नयाँ बिजनेस गर्छु भन्नेहरूलाई ऋण पाउन थप गाह्रो बनाउँदैन र? यो अड्केको पुँजीले हाम्रो अर्थतन्त्रलाई कुन बाटोमा लैजाला? यो यस्तो प्रश्न हो जसले साँच्चै नै हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यो विश्लेषणमा साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।